22 24 राज्यमा छरिएका भुरे टाकुरे देशलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाएका पृथ्वी नारायण शाहको 298औं जन्मजयन्ती आइतबार राजधानी सहित देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। राष्ट्रिय एकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका राजा पृथ्वीनारायण शाहको सम्झनामा सर्वसाधारणले मात्रै होइन, सत्ताको प्रतिपक्षमा रहेका दलहरूले समेत दिवसको अवसरमा शाहको योगदानको चर्चा गरे। संवैधानिक राजतन्त्रको मुद्दा उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको चियापानमा कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपाका नेता सुभाष नेम्वाङदेखि विभिन्न नेताहरू सहभागी भई शाहले मुलुक निर्माणमा पुर्याएको योगदानको चर्चा गरे। साथै पछिल्लो समय नेपालका राजनीतिक दलहरूले पनि राजा शाहको महत्त्व बुझ्न थालेको भन्दै पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने र राष्ट्रिय एकता दिवसकै रूपमा सार्वजनिक बिदा दिनुपर्ने राप्रपाको माग छ।
यो राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदा दिनुपर्दछ। सरकारले नै राष्ट्रिय पर्वका रूपमा मनाउनु पर्दछ र त्यसको साथसाथै अन्य मुलुकको प्रचलनलाई समेत दृष्टिगत गर्दै हाम्रो नेपाली नोटमा राष्ट्र निर्माताको तस्बिर अङ्कित गरिनु पर्दछ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ।
पृथ्वी जयन्तीको अवसरमा सरकारले सार्वजनिक बिदा दिने गरेको भए पनि 2062-63 को जनआन्दोलनपछि भने बिदा कटौती गरिएको थियो। तर गोर्खा 4 सहित देशका केही स्थानीय सरकारले भने आफू खुसी सार्वजनिक बिदा दिएका छन्। देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको पृथ्वी जयन्तीले राष्ट्रिय एकता, समृद्धि, भातृत्व र सह अस्तित्वबाट अघि बढ्नुपर्ने सन्देश दिएको कतिपयको बुझाइ छ। साथै एकता दिवसले दलहरूलाई मेलमिलापको सन्देश दिएको नेताहरूको धारणा छ।
दुर्भाग्यको कुरा हो, समान विचारका पार्टीहरू पनि आज हामी एक ठाउँमा हुन सकेका छैनौँ। अब तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च प्राथमिकताका साथ समान विचारधारा भएका सबै राजनीतिक पार्टी, शक्ति र समूहहरूसँग मेलमिलाप गर्ने, सके एकता गर्ने, नभए पनि सहकार्य गर्ने नीति लिएर अगाडि बढिराखेको छ। मलाई विश्वास छ आगामी दिनमा सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँ हुने क्रम बढेर जानेछ।
राजा शाहको योगदानको चर्चा गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओलीले श्रद्धाञ्जली समेत अर्पण गरेका छन्। साथै राजा शाहलाई राजनीति भन्दा माथि राष्ट्र निर्माताका रूपमा हेर्नुपर्ने विज्ञहरूको भनाइ छ। यो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।